साथीहरू, मुखको स्वाद फेर्नलाई बोलेको एकै वचनले तपाईको चरित्र कस्तो छ, तपाई कस्तो मान्छे हो भन्ने कुरा चाहिँ प्रष्टै देखाउँछ है। विशेष गरी सोसल मिडियामा गएर तपाईले आइडी प्राइभेट गर्ने अनि नराम्रो कमेन्ट गर्ने, मुख छोडेर कमेन्ट गर्ने, तपाईको आइडी प्राइभेट गरे पनि, लक गरे पनि तपाईको नाम त आउँछ, तपाई त्यहाँ कसै न कसैको रिलेटिभ हुनुहुन्छ, त्यो तपाईले देख्नुहुन्छ। अनि अर्को कुरा, बालबच्चाको अगाडि रिस उठ्छ, रिस उठेको बेलामा अथवा कसैप्रति रिस उठ्छ, त्यो रिस उठेको व्यक्तिलाई तपाईले नराम्रो शब्द बोलेर गाली गर्दा भन्दा त्यो बच्चाले पनि त्यही सिक्छ। अनि त्यो बच्चाले तपाईकै ऐना त हो, तपाईको ऐना हो नि त, बोल्दाखेरि बाहिर गएर बोल्दाखेरि त्यस्तै वचन बोल्छ। अनि त्यहाँ पनि के हुन्छ, तपाईको संस्कारसँग कुरा आउँछ, तपाईको चरित्रसँग कुरा आउँछ, हैन? त्यसैले नराम्रो कुरा सकेसम्म नबोलौँ, कसैलाई बोल्न पनि नदिउँ। विशेष गरी तपाईको बालबच्चाहरूको अगाडि चाहिँ बोल्दै नबोलौँ। यदि तपाईँ बाहेक अरू कसैले बोल्छ भने उसलाई भनौँ नबोल्नुहोस् भनेर। अनि सोसल मिडियामा गएर त्यस्तो तपाईको साथी सङ्गीहरूले चाहिँ एकदम मुख छाडेर कमेन्टहरू गरेको देख्नुभयो भने चाहिँ त्यो साथीहरूलाई चाहिँ सम्झाउने, सम्झाउँदा मानेनन् भने चाहिँ त्यस्तो साथीहरूको सङ्गतै नगरौँ है त।